सेवारो नमस्कार। आज तपाईहरुलाई बिजुवाको झोला बनाएको देखाउँदै छु र बिजुवा भन्नाले हाम्रो लिम्बूमा धेरै प्रकारको बिजुवा हुन्छन् र त्यसमध्ये यो या भनिन्छ, याको झोला बनाएको देखाउँदै छु। र यो याको झोला चाहिँ हाम्रो फोर्थ सेमिस्टर र सेकेन्ड सेमिस्टरको लिम्बू डिपार्टमेन्टको स्टुडेन्टहरूले प्र्याक्टिकल बेस क्लासद्वारा चाहिँ यसलाई बनाउँदैछ। र यो चाहिँ काप्लाकलाई छेराएर झोलामा झुन्डाइन्छ र काप्लाक भन्नालाई नेपालीमा कौडी भनिन्छ। यो काप्लाकलाई चाहिँ छेराउनु पर्छ। यो छेराउनुको लागि चाहिँ यो रेतीको सहायताद्वारा यसरी काटेर काट्नुपर्छ र काटेपछि चाहिँ र यो हल्का त्यो रेतीले काटेकोबाट चाहिँ काइँचीको टुप्पोले है त्यो फुटेकोबाट चाहिँ निकाल्नुपर्छ र निकालेर यसरी यो प्रकारले छेराइन्छ। र यो रेती र काइँचीको सहायताद्वारा मात्रै नभएर यो धेरै प्रकारले पनि छेराउन सकिन्छ। र यो हामीले चाहिँ यहाँ काइँची र रेतीको द्वारा हामीले छेराउँदैछौँ र त्यो मात्रै नभएर यहाँ अर्कै प्रकारले पनि छेराउँदैछ यो नानीहरूले। यसमा चाहिँ सिमेन्टमा घटेर छेराउँदैछ र यो सिमेन्टमा घटेर छेराउनु चाहिँ निकै साह्रो पर्छ। यो यसरी घटिँदाखेरि चाहिँ तपाईँको औँली पनि घटिने चान्सेस हुन्छ अथवा पिल्सिने चान्सेस हुन्छ है। त्यसमा यसरी घट्नुभन्दा चाहिँ काइँची र रेतीको सहायताद्वारा अलिक सजिलो पर्छ र यो प्रकारले घट्दा चाहिँ अलिक मिलेन भने हात पिल्सिने चान्सेस हुन्छ। र यसमा यो काप्लाकलाई चाहिँ झोलामा झुन्डाइन्छ र त्यो झोलामा कसरी झुन्डाइन्छ भन्ने तपाईहरुलाई देखाउँछु त्यो पनि। र यो चाहिँ एउटा झोलामा झुन्डाइसकेपछि चाहिँ कम्प्लिट येसुवा भनिन्छ हाम्रो लिम्बूमा त्यसलाई है, येसुवा भनिन्छ। यो छेराइसकेको छ काप्लाकलाई यहाँ र यो यसलाई अब यहाँ यसरी झुन्डाउनु पर्छ। सियो र धागोको सहायताद्वारा यसलाई सिलाएर झोलामा झुन्डाउनु पर्छ र यहाँ सिलाउँदैछ नानीहरूले। र यसलाई चाहिँ यहाँ झुन्डाएपछि यो कम्प्लिट यासुवा भनिन्छ। यो यासुवा भन्नालाई या बिजुवाले बोक्ने र यो यासुवालाई लिम्बू मुन्दुमी भाषामा यसलाई अम्लारी पेथारी सुकुवा भनिन्छन्। र यसलाई डोरीले बनाइन्छ अहिले। पहिला चाहिँ यो डोरीले नबनाएर सिस्नोले बनाउने चलन थियो र आजभोलि चाहिँ तपाईहरुको यो डोरीले बनाउँदैछ र यो कम्प्लिट भएको छ।